भोटमा यसो लाइन लागेर हो। यस्तो छ आजको सिचुएसन।
यता हेर त। ए हुन्छ चामल।
आरतीहरू बाँकी नै छ र यो तपाईहरू व्रत बस्ने मान्छे भएकै बेला अहिले मैले कथाको सारांश गरेको, भरे यो समय नमिल्ने भएको हुनाले।
फ्याफुल्ला यहाँहरू सबैमा है। पिलिङ भ्लगमा सधैँ नै आज पनि न्यानो स्वागत छ है। र आज चाहिँ यहाँहरू सम्पूर्णलाई तपाईँ अनि तपाईँको परिवारमा महाशिवरात्रि पूजाको शुभेच्छा शुभकामना अनि यहाँहरूको कष्ट हरण भएर जाओस् है भन्दै म आज यहाँ पिङडाँडा कलेजभुमी स्थित पिङडाँडामा यहाँ के अरे शिव मन्दिर छ है, जहाँ चाहिँ हामी पूजा दर्शनको लागि आएका थियौँ।
र आज जो जो भक्तजनहरू शिवको मन्दिरमा आउनुभयो, शिवसम्मका सबै पापहरू नाश भएर जाने, जानी नजानी गरेका भुलचुकहरू पनि क्षमा याचना भएर जाने। र त्यति मात्र कहाँ हो र, यसरी मन्दिरमा पूजा गर्दाखेरि जहाँ जहाँ भगवानका आवाजहरू पुगेका छन् ती आवाजद्वारा सबै गाउँघरमा शान्ति हुने र शिव भगवानले रक्षा गर्ने स्वरूप अनुसार चाहिँ तपाई हामीले आज पूजा गरेका हौँ।
र अहिले हाम्रो पण्डितजीले प्रवचन दिनुहुँदैछ। यो चाहिँ हो, यो जग्गा चाहिँ हो पिङडाँडा भन्थ्यो पहिला है, किनभने यहाँ हर दसैँ तिहारमा लिङ्गे पिङ बनिने गर्थ्यो है, जहाँ चाहिँ यो जग्गालाई चाहिँ पिङडाँडा भन्छ।
र अर्को कारण तपाईहरूले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर सम्झेर बस्नुभयो भने नि आफ्ना कतिवटा पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ।
तर आज चाहिँ यहाँ शिव मन्दिरहरू छ, त्यसले गर्दाखेरि मन्दिर गाउँ भनेर चिनिने गर्छ अहिले फिलहाल चाहिँ।
र अर्को कुरा के छ भन्दाखेरि हामी पूजा किन गर्छौँ र शिव भगवानको पूजा किन गर्छौँ, पाठ किन गर्छौँ?
यहाँ भिडभाड चलिरहेको छ, म अलिक यहाँहरूलाई पनि दर्शन गराइदिन्छु है त, हेर्दै जानुहोस्।
हेर्नुहोस्, भासिनुभयो, त्यसले गर्दा यो माटो रहेको र सबभन्दा जेठा श्रेष्ठ भगवान महादेव कैलाशमा बसेर सबै भक्तजनहरूलाई रक्षा गर्नुभएको छ।
यहाँ कृष्ण मन्दिर पनि अहिले फिलहाल बनिएको छ है, यहाँ भएको छैन, यहाँ चाहिँ यो मन्दिर बनिएको चाहिँ हो कृष्ण मन्दिर।
त्यस कारणले गर्दाखेरि हामीले आज शिवको महिमा अपार छ भनेर हामीले पूजा गर्यौं। र तपाईहरूको घरको कुलदेवताले रक्षा गरून्, पितृहरूले रक्षा गरून् र गाउँघरमा वरपरमा सबै शान्ति भएर जाओस्, भगवानले रक्षा गरून्।
बिचारै बुढा मान्छेहरू बिहानदेखि लाग्नु है,
र अर्को कुरा, जुन हामीले यो शिवको पूजा गर्दाखेरि पञ्चोपचारहरू चढायौं, पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम शुद्ध जल गंगा जलहरू भनेर हामीले चढायौं, त्यो पनि भगवानहरूलाई हामीले अर्पण गरेको।
बिहानदेखि होला।
र यसरी शिव भगवानको महिमा वर्णन अपार छ। र यो 11 दिनको पुराण हो। यो अहिले डिटेल रूपमा सबै वर्णन गरेर साध्य छैन। र सबै भक्तजनहरूको अब अन्तिममा के भन्न चाहन्छु भने सबै भक्तजनहरूको एकदम भगवानहरूले रक्षा गरून्। जसरी यो हवनको धुवाले सबै बाहिर फेर जाँदा वातावरणलाई एउटा शुद्ध शान्ति गराइदियो, त्यस्तै यो हवनको धुवाले चाहिँ तपाईहरूको वातावरण एकदम शुद्ध शान्ति गराइदियोस्।
यता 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 यता।
नौ ग्रहहरू शान्ति हुन्, घर घरमा लक्ष्मी प्राप्ति हुन् र घर घरमा दुःख दारिद्र्यहरू सङ्कष्टले नभेटाओस्, हटेर जाओस्, गाउँघरमा सुखमय भएर जाओस् र शिव भगवानले रक्षा गरून् भन्दै अब शिव भगवानको अब हाम्रो आरतीहरू, त्यस पछाडि हाम्रो टीका ग्रहणको कार्यक्रम हुन्छ, प्रसादहरू ग्रहण हुन्छ। त्यस कारणले गर्दा प्रिय भक्तवृन्द जजमान, तपाईहरूको अगाडि भन्न त मलाई अझै मन लागेको थियो, तर समयको परिप्रेक्ष्यलाई ध्यानमा राख्दै फेरि हाम्रा अरू पनि कार्यक्रमहरू भएको हुनाले यो सालको अथवा यो सम्वतको 2026 को महाशिवरात्रिको पावन पर्वको कथालाई सारा कथाको सारांशलाई अन्त्य गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अब शास्त्र पुराणहरू धर्मशास्त्रहरू जति सुनौ उति सुनौ सुन्नु लाग्छ, जति पढौ उति पढौँ पढौँ लाग्छ। तर तपाई हामी गृहस्थी समयको परिप्रेक्ष्यलाई समयको परिबन्धलाई ध्यानमा राख्दै काम गर्नु परेको हुनाले अब भगवानहरूलाई साँची राख्दै अथवा तपाईहरूलाई साँची राख्दै पण्डितले कथा त भन्यो, छोटो चाहिँ भनिदियो नभन्नु होला भन्दै अब कथाको सारांश यहीँ अन्त्य गर्न चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, सर्वे भूतेभ्यो ब्राह्मणेभ्यो नमो नमः। त्यो फुल छेउछेउमा चढाइदिनुहोस्, छ भने छैन।
अब हामी अरू कार्यक्रम धेरै छन् कि त्यसले गर्दा अब उ त्यो महको बट्टा थियो, हेर्नु त, उ त्यो अगाडि हो। त्यो मसला तपाईँहरू व्रत बस्ने मध्ये एकजनाले नि
नमस्ते बु। भाउजू,
बहिनी यो प्रसादलाई त्यतै अगाडि राखेर उता।
होम भइसक्यो।
होम भइसक्यो।
यो कति बेलासम्म हुन्छ होम चाहिँ?
यो 4 बज्छ हौ आरतीहरू गर्दा 4 बज्छ।
यो प्रसाद त दिनेलाई दिइसक्यो।
प्रसाद वितरण गर्दा 4 बज्छ, 4 4:30।
ए ए प्रसाद उयो भएको छैन, वितरण भएको छैन?
प्रसाद वितरण भएको छैन।
ल ल, त्यो त लास्टमा हो नि त है, आरतीको बादमा।
लास्ट आरती बाद भर्खर होम सक्यो, होम सक्यो र कथा पनि भयो अलिकति कथा 45 मिनटको।
ए ल, यो जुन चाहिँ यो कृष्ण मन्दिर त बादमा बनिएको हो नि त है।
कृष्ण मन्दिर
यो जुन चाहिँ अहिले हाम्रो शिव मन्दिर यो त बहुत पुरानो हो नि।
यो 1974 साल, 1974मा 50।
आमा, बहुत 74 भनेपछि म भर्खर जन्मेको,
हामी जन्मेको थिएन, भर्खर भर्खर हो, त्यति बेला स्थापित भएको।
भर्खर जन्मेको, बहुत पुरानो मन्दिर हाम्रो यो है। पहिला यस्तो थिएन, पहिला त मैले नि सानो काठको थियो नि त है, त्यो डिस्टेम्परले कलर गरेको थियो नि क्या हो।
कृष्ण 98।
भेटी एकछिन जो गरोस्। हँ?
ल है मन्दिर
भयो।
यहाँ हाम्रो टुप्पा मामा बिचरा है, बिहानदेखि खट्नु भएको बुढो मान्छे, एकदमै बुढो मान्छे यो गाउँको, मलाई त्यस्तो लाग्छ।
संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं भवानी सहितं नमामि।
अब आरती
तमेव माता च पितास्तमेव तमेव बन्धु च सखास्तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव।
गौरी पार्वती पिता महाड़े फूल चढ़े और चढ़े मेवा, लड्डू का भोग लगे संत करी सेवा। महादेवा दीन रखो लाज रखो शंभु सुतवारी, कामना को पूरा करो जय बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। दीन रखो लाज रखो शंभु सुतवारी महादेवा। हार चढ़े फूल चढ़े और चढ़े मेवा, सर्व कार्य सिद्ध करे गणपति देवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
ब्ल्याक टी छ है।
दीननको लाज राखो शम्भु सुतवारी, कामनाको पूरा करो जय बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
दाजु
हार चढ़े फूल चढ़े और चढ़े करे गणपति देवा।
बिहानदेखि होला। खानु न खानु, केही हुँदैन, खानु न।
जय गणेश सजय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। हार
छु नि हौ, आउनु त हौ पहिले त।
हाँ? बिहानदेखि आएको होला।
बिहान भन्दा नि अलिक 12 बजीतिर आएको म त, पर पनि गर्नु पऱ्यो नि त।
ए पानी छिटाउँदैछ है कता कता, तर पानी त आउनै पर्ने त हौ है।
आउनु पऱ्यो पर मन्दिरमा पनि गऱ्यो नि त हामीले 12 समितिले नै पर पनि आउनुहुन्छ नि त मन्दिरै छ नि त।
ए पर पनि थियो। ए यो गाउँमा चाहिँ पर देवी मन्दिर छ ठुलो, त्यहाँ पनि पूजा गरेर आएको अरे बिहानै है।
यो त अलिक ढिलै भयो।
यो मन्दिर चाहिँ मैले भनिहालेँ है, बहुत पुरानो, 77मा स्थापित भएको रहेछ। भनेपछि हामी त सानै थियौँ नि अब, हामी त बिहे भर्खर भर्खर जन्मेको होइन।
ओम जय शिव ओंकार, स्वामी भज हर ओंकार, ब्रह्मा विष्णु सदाशिव, भोले भोलेनाथ महादेव, हरदाङ्गे धारा।
बहुत पुरानो मन्दिर हो यो। त्यति बेला यो यस्तो थिएन, सानो काठको थियो, सानो काठ मात्रै थियो।
ओम हर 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 महादेव। एकानन चतुरानन भुज चार चतुर्भुज दश भुज अति सोहै, शिव दश भुज अति सोहै।
भण्डारा।
तीनों रूप निरत शिवजी को रूप निरत महादेव। करमध्ये सुकमण्डल चक्र त्रिशूल धरता, शिव चक्र त्रिशूल धरता, जग करता जग हर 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 महादेव। त्रिगुण स्वामी जी की आरती जो कोई नर गावे, स्वामी निश्चय जन गावे। कहत शिवानंद स्वामी भजत फल पावे। ओम हर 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 महादेव। ओम नंदो ब्रह्मचारी भोलेनंदो ब्रह्मचारी, नित्य नित्य भोग लगाओ, शंकर जी को दर्शन पाओ। जय शिव ओंकार, स्वामी भज हर ओंकार। ब्रह्मा विष्णु सदाशिव, भोले भोलेनाथ महादेव, हरदंगे धारा महादेव। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करी। ओम जय जगदीश हरे।
दुःख विनाशे मनका स्वामी दुःख हरे। माता पिता तुम मेरे शरण कहो म किसकी, स्वामी शरण कहो म किसकी, तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आशा करो जिसकी। ओम जय जगदीश हरे। तुम पूर्ण सागर तुम पालन करता, स्वामी तुम पालन करता, मैं मोरा जगदीश हरे।
खै यता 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 खै हातमा गर्यो।
ओम जय जगदीश। माला से देव नैन चन्द्रन बदनीको।
यता हेर, यता खै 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 खै
ओम जय अम्बे गौरी कनक समान कलेम्बर रक्ताम्बर राज मया रक्ताम्बर राज, रक्त पुष्प गले माला लाल फुल गले माला कण्ठन पर साजै। ओम जय अम्बे गौरी के हरि वाहन राज खड्ग खप्पर धारी मैया खड्ग खप्पर धारी, सुर नर मुनि जन सेवक, सुर नर मुनि जन ध्यावत, तिनके दुख हारी।
गयो ल गयो माथि
ओम जय अम्बे गौरी। कानन कुण्डल शोभित नासाग्रे मोती, मयनासाग्रे मोती, कोटिक चन्द्र दिवाकर।
खै बाई बाई गर त लु, ल बाई बाई गर्दै बाई। ए गयो ल, जान्छु। ल गयो ल। पर बिच गाउँ रङ्गुल गएर बिच गाउँ पस्नु छ। मामा गयो है, गयो ल ल ल ल लाग्यो ल। म चाहिँ रङ्गुल पसेर बिच गाउँ पस्ने छ हौ। ल गएँ, ल गयो ल, बाई। ओइ आमामा कहाँ छ तँ? हँ, कहिले आएको? ए उयो अङ्कल हेर न, दादा अरे हो।
दादा
ल गयो ल। रङ्गुल जानु ल गएँ। वेट। र अहिले चाहिँ हामी है मन्दिरबाट निस्किसक्यौँ। प्रसाद खाइयो, प्रसाद त के भण्डारा है खाइयो। अब चाहिँ हामी फेरि माथि गोर्खा नयाँ बस्ती गोर्खा बस्तीमा फेरि त्यहाँ पनि यस्तै महाशिव रात्रि पूजा एकदम धमाधम तरिकाले मनाइरहेछ, त्यहाँ पनि हामी जानेछौँ है। हाई गरिदियो हाई, ल ओके बाई बाई गरिदियो, बाई बाई गरिदेऊ न त अन्त।
Bye bye. Sita Bobby Bobby Bobby
एकछिन के अरे एकछिन ल
Didi.
कसको छोरा हौ?
हाई आन्टी भनिदेऊ, नमस्ते भनिदेऊ,
Hi to Ati. Hi.
कसको छोरा हौ?
Bye to Chola.
भाइको छोरा? के हो नाम?
सबैलाई नमस्ते भनिदेऊ, नमस्ते भन न।
Tapate. Tope tape.
नाम चाहिँ के हो? नाम के हो?
नाम के हो?
Bye. Bye to.
नाम भाइ हो।
Bye bye. Babu too.
ल ओके बाई बाई, सबैलाई बाई बाई भनिदेऊ,
Bye bye. What?
एकछिन भनिदेऊ।
Hi guys.
कसको छोरा शरण दाजु? कसको छोरा हो?
फिलहाल हामी अहिले रङ्गुल है यो नयाँ बस्ती शिव मन्दिरमा आएको छौँ र यहाँ दर्शन गर्दैछौँ। यो पनि एकदमै ठुलो मन्दिर छ है, भर्खर आइपुग्यो।
ल ल ल, क्या मजाले बनाएको छ मन्दिर है, दामी मन्दिर, कस्तो दामी मन्दिर रहेछ। यहाँ कहिले पसेको थिइनँ तर म दामी।
10 रुपियाँ दिनु नि छ।
चेन्ज छैन हालेको हुन्छ।
यहाँ एकछिन पक्रिनु त।
दिमाग जान्छ, यता बाल्नु भने उता दिमाग जान्छ, कालो कि रातो यादै हुँदैन।
यता हेर त। ए हुन्छ चामल।
चन्दन महापुण्यम पवित्रम पापनाशनम नित्यम लक्ष्मीनारायणम सदा।
लु बस त भाइ।
पुष्पम समर्पयामि।
यहाँ दिँदै गर्नुहोस् न ल। यो चाहिँ हाम्रो यहाँ कलेज भ्याली है, बिच गाउँमा। हुन त यो धेरै मन्दिर बनिएको त्यति धेरै भएको त छैन है, 2003-04 को कुरा हो। र पनि अहिले यहाँ शिवरात्रि पूजा एरेन्ज गरेको छ है। त्यस पूजामा भाउजू फुपू यहाँ पुसेहरू पनि आउनुभएको रहेछ है।
आज हामी शिवरात्रि पूजामा टिका लाउन बस्यौँ, भोटमा छ लाइन लागेर हो। यस्तो छ आजको सिचुएसन।
ल
भोटमा त टोकन थापी थापी भोट हालेको केही पाइएन।
आज
है बुढी,
के साह्रो हल्ला हौ माछा दोकान जतिकै।
भोटमा त टोकन थापी थापी भोट हालेको केही पाइएन। अब यहाँ त राम्रोसँग भक्तिको लागि आएको नि त हो।
टिका लाउने भोटमा यसो लाइन लागिरहेको छु हो। यस्तो छ आज।
भोटमा केही
तर मन्दिरमा चाहिँ लाइन बसेको चाहिँ लाग्छ नि, फेरि पाउँछ क्या होइन, दुःख गर्नु अरे नि त मन्दिर आउँदाखेरि त।
भक्ति पनि गर है, सेवा पनि गर। यस भाइ, यस गाई।
बिहानदेखि होला है शेखर दाजु
बिहानदेखि खै के गर्नु अब पूजा आज है,
जयन्ती आयु दोन सुचय शीलं दशरथे शत्रुक्षय
88 वर्षको बाजे
है?
राघवे ऐश्वर्येण
बाजे कहाँबाट आउनुभएको? लासा भिल्ला भन्ने कता पर्यो यो बतासे है?
आयु दोन सुखे शीलं दशरथे शत्रुक्षय राघवे ऐश्वर्येण गति च पवने मानं च दुर्योधने यनवद्यो बलिराजा दानमिन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षा चलो महाचलो।
लाइनमा सुन्तला भेट्यो, सुन्तला खाँदैछ हेर्नुहोस् है।
भोक लाग्यो
भोक लाग्यो नि लाइनमा बसेकोलाई।
माइजू? 88 वर्ष पुगेको अरे अन्त। 88 बाजे 88 88 अरे। लासा भिल्लाबाट आउनुभएको। खोइ एउटा चिया दिनु, नुनको खानु पऱ्यो।
नुनको है।
हजुर हजुर, पल्लो गाउँ माथि रङ्गुल पनि। हजुर ल हुन्छ, ल धन्यवाद भाउजू। ल।
त्यही आसमा आएको थियो। म।